त्यत्रो म दिदी भएर उनीहरू बहिनीहरू हो हैन, अनि मैले बोलाएँ त्यत्रो, गल्ती उनीहरूको छ, उनीहरू बहिनी मभन्दा। Hi guys, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु साथीहरू। अनि के गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको गाउँ सहरतिर हालखबर? हाम्रो चाहिँ एकदमै गुड छ। अनि तपाईँहरूकोतिर पानी पर्दैछ कि घाम लाग्दैछ कि के चाहिँ हुँदैछ? हाम्रोतिर चाहिँ हेर्नु है, पानी नपरेको अहिले धेरै भइसक्यो, एक हप्ताभन्दा धेरै भइसक्यो, बर्खा पनि गइसक्यो, त्यही भएर एकदम उज्यालो मौसम छ। अनि म चाहिँ खालि यहाँनिर हाम्रो घर यहीँ पर हो, रोडमा आएर म चाहिँ अनि बस्छु क्या, कति आनन्दको मौसम छ नि त। अनि त्यही भएर उठ्यो, हात मुख धोएँ। हेर्न फेरि मैले मेहेन्दी लगाएको पटक्क म जान्दिनँ क्या, फेरि मान्छेहरूले श्रावणमा लाउँछ मेहेन्दी, म चाहिँ भदौमा एउटा मेहेन्दी उब्रेको रहेछ दोकानमा बेचिसकेर, अनि त्यही भएर मैले हिजो लगाएर हेरेँ, हेर्नु यस्तो भयो, राम्रो छ। बिहानै उठेँ, त्यसपछि हातमुख धोएँ, जस्मिनलाई यसो हर्लिक्स सर्लिक्स बनाइदिएँ। अनि त्यसपछि के गरौँ भने खाना बनाउनु पऱ्यो भनेको, बुवा म आफै बनाउँछु भन्न थाल्नुभयो। अनि हुन्छ भनेर अनि आएँ। आएर अनि त्यसपछि यहाँनिर बसिरहेको छु। हेर्नु न, अब त हाम्रो धानहरू पनि यस्तो भइसक्यो, पसाउने बेला भइसकिसकेको छ, हरियो भइसक्यो। हेर्नु साथीहरू, ए आजको मौसम हेर्नु कस्तो राम्रो छ बिहानको मौसम। आज त घाम पनि लागेको छैन, नत्र बिहानै उठ्दाखेरि पुरै टिल टिल ओछ्यानमै घाम आइपुग्थ्यो, तर आज चाहिँ घाम लागेको छ, घाम चाहिँ लागेको छैन। 7 बजिसक्यो, घाम चाहिँ लागेको छैन, तर के अरे राम्रो क्या, आनन्दको मौसम भएर हिजो हल्का पानी छिट्यो जस्तो भएको थियो, थुप्रो भयो पानी नपरेको। अब त बर्खा गयो होला, पानी नआयो नि हुन्छ, किनकि हाम्रो कोदो पनि रोप्नुपर्ने हुन्छ होइन। एक दिन त कोदो रोप्नु पनि जानुपर्ने छ, म त कहिले जानु भ्याएको पनि छैन। ल आजको मौसम हेर्नु साथीहरू। ल आज के के आउँछ भ्लग अब स्टार्ट गरिसकेपछि जे पनि आउन सक्छ, जस्तो आउँछ त्यस्तै हेरिदिनु होला, तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्नु होला भन्दै म अब एकछिनपछि भेट्न चाहन्छु साथीहरूसँग। कहाँ हिँडेको तिमी? स्कुल? ल यहाँ पक्र, कपाल बाँडिदिउँ, बस ल, भएन क्या कपालमा बाँधिदिन्छु ल, चिटिक्क पर्ख ल रियल बहिनीलाई, रियल दादासँग जानु हस्।
यता र त्यो होइन, नानीको छ त।
हजुर त्यो होइन, ए नहलिनु न नानी, खै यस्तो गर्दा खुसीको त छैन नयाँ नि, नानीको त छ। नहल नानी, नहल, हल्यो भने फेरि बिग्रिन्छ नि त नि। तिमी स्कुल गएर के गर्ने? हाँ क क गर्ने, क क गर्नु है।
भर्खर एबिसिडी लेखेर
अनि के खाएर गयो नानी स्कुल? ए सरी, बाबाले माम पकाउनु भयो, अनि के के खायो? हाँ अनि
यसले नखाएको माम, दाल मात्र खाएको
ऊ देऊ त एउटा खै लबड
अनि काँक्रा खाएको यसले।
हो।
एउटा सिङ्गै।
आज खाजा के दिनुहुन्छ होला स्कुलमा? रोटी? सरी, कहाँ छिन्डौ त? आमामा अहिलेको अहिले कति बज्यो? 9-10 बज्न लाग्यो। आमामा घाम त टन्टलापुर घाम लाग्यो, यस्तो घाम लागिरहेछ। म चाहिँ यहाँनिर बसिरहेको छु, घाम यस्तो तातो गर्मी भएको छ अहिले। कुखुराहरूमा गर्मीले यता यता आइरह। हाम्रो हजुर मम्मी आउनुभएछ खाजा खानु, त्यही भएर चाउमिन खुवाएर अब पठाउनु पर्ने घर अरे।
खाना खाने हो।
म चाहिँ अघि भर्खर खाएको, मैले चाहिँ अघि भर्खर खाना खाएको कि, त्यही भएर मलाई चाहिँ खानु मन छैन, त्यही भएर हजुर मम्मी खानु हुँदैछ चाउमिन।
खान अलिअलि।
म एक दुई घाँस खान्छु तपाईँसँग साथी, डिउ चाहिँ खान्छु किनकि तिर्खा लागिरह।
यो पनि खा। त्यो चाहिँ मन नखाने।
ल एक दुई घाँस खाइदिन्छु म। लाइन पनि छैन साथीहरू, भिडियो बनाउनु पनि गाह्रो छ हेर्नु न, लाइन नभएकोले आज बल्ल बल्ल वडा कार्यालयमा गएर मोबाइल चार्ज हालेर अलिकति चार्ज हालेर ल्याएको छु, भएर भिडियो बनाएको जस्तो जे जस्तो भयो नि होइन, यसो खलाङ मलाङ भिडियो त ल्याउनै पर्यो।
बिमला मिजा भए पनि यता गएको थियो कतै।
ल यस्तो अँधेरो, बत्ती पनि छैन, गाह्रो छ। खै म एक गाँस मात्र खान्छु। अघि भर्खर भात खाएको, फेरि म त यो खै सुगर भएको छ कि बढेको छ कि, भोक त लागिरहन्छ, तर यो धेरै खाएपछि फेरि अपच हुन्छ र खानु मन लाग्दैन मलाई।
नाप्नु चाप्नु छैन त, पिरो नखाउँ भने खाउँ खाउँ लाग्छ।
नखानु। के घाँटी गरायो त? मासु खानु पाउनु रहेछ क्या, क्वार्र हजमाइको घाँटी गरायो।
घाँटी करायो मासु खानु पाउँछ होला।
अझै खानु। हाम्रो त एउटा टिकटक त भाइरल भएछ त्यो क्या, जाँड खाएर बनाएको थियौँ नि अस्ति बेलुका, भाइरल भइरह।
त्यो त अघि पावलाको त्यो के जाति ड्राइभर पनि रहेछ त,
कहाँ?
मोबाइलमा त्यहाँ भन्दै थियो त,
ए के भन्दै थियो?
थोरै हिटीमा छन् डेमन लाग्यो।
ए धेर के के खाइबस्छ भने भुँडी अपच हुन्छ। खानु चाहिँ फेरि मुखले खोजे खोजे गर्छ, भोक पनि लाग्यो लाग्यो गर्छ, फेरि डर लाग्छ क्या के के खाइबस्नु पनि के गर्नु गाह्रो छ साथीहरू। जे राखेर हान्नु न हातमा प्लेट। चर्किएको ऐना सरी फुट्यो हाम्रो नाता, तिमीले घात गरेपछि छुट्यो हाम्रो साथ, चोखो माया गर्ने मेरो दिल तोडी गयो। म पनि मेरो एक जमानाको गायिका हो क्या। फेरि यहाँ साथीहरू चाहिँ कस्टमर किन्ने मान्छेहरू आउँदाखेरि चाहिँ भिडियो बनाउनुहुन्न भन्नुहुन्थ्यो, कहाँ भिडियोमा सबैजना आउनु पनि मान्नुहुन्न। अहिले भर्खरै जानुभयो कस्टमर पनि होइन किनेर आज है। अनि त्यही भएर हामी चाहिँ मान्छे नभएको बेला मात्रै भिडियो बनाउँछौँ कि, अब कोहीको भिडियो नहाल्नु पर्ने अवस्था हुन्छ होइन, अनि त्यही भएर अनि त्यही माथि भिडियो बनाउनु नि कता, अनि उता बोल्नु कि अब कस्टमर आउने बेला यसो चिप्ले पनि घस्नै पऱ्यो, राम्रो देख्यो यो चाहिँ राम्रो छ, यो चाहिँ लानु, यसरी मिलाइदिन्छु भनेर उता भन्नु थाल्नु पऱ्यो कि यता भिडियो बनाउनु कि त गाह्रो हुन्छ क्या। त्यही भएर कति लटरम्म फलेको हाम्रो खुसीले रोपेको के अरे ढेँडी खुर्सानी छ्या, त्यसमा त्यो ढाल्नु पर्छ त्यो भोक्से त, र त्यो ढाल्नुपर्छ क्या त्यो बिना पत्ताको त्यो छ्या। खुसीले रोपेको के अरे ढेँडी खुर्सानी क्या, ढेँडी खुर्सानी।
मल लगाइदिनु पऱ्यो त्यताको पनि।
जाँड छानिदिनु त म लिएर जान्छु। जस्मिन उठेको छैन हो? कति मजाले सुत्छौ, कति मजाले फलेको यो खुर्सानी त, रातै अरे हरियै। म चाहिँ लागेँ अब बारीतिर। किन बारीतिर लाग्यो भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यहाँ झोलामा यसो बहिनीहरूलाई जाँड अनि पानी अनि त्यसपछि चाउचाउ साँधेको सितनको लागि बोकिदिएर अनि हिँडेको। ए पानी त आएछ त, म त पानी आएको थिएन, म त पानी आएन होला भन्दै नुहाउनु मन लागिरहेको थियो, नुहाउनु पनि नआएको। अहिले चाहिँ म बारीतिर जाँदैछु साथीहरू, कोदो रोपेको ठाउँमा। हाम्रो धानहरू हेर्नु यत्रो अग्लो अग्लो भइसकिसकेको छ, यति ठुल्ठुलो भइसक्यो हेर्नु न। अब यो गोड्नु पर्ने यसलाई यति धेरै झारहरू छ नि, पानी लाउनु पाइँदैन, त्यही भएर। अनि थाहा छ साथीहरू, अरनि र टुका चाहिँ मसँग नबोलेको 2 दिन भयो क्या। अनि कत्तिको बोल्दो रहेछ कि नबोल्दो रहेछ होइन। अहिले हामी गएर भेट्नेछौँ है। 2 दिन भयो हामी दिदीबहिनीको बोलचाल नभएको, रिलेसन नराम्रो भएको, के कारणले किन भन्ने कुरो म भन्छु एकछिनमा होइन। अनि अब हाम्रो चाहिँ यो लाइन पनि छैन अहिले बिग्रेर, अनि पानी पनि धारामा नआएर बिजोग छ साथीहरू, बिजोग। हेर्नु न है कस्तो सुक्खा छ, तर वेदर चाहिँ दामी छ, वेदर चाहिँ एकदम खतरा छ, घाम चाहिँ लागेको छैन आज। अरनि टुका बोल्दैन मसँग, खुसी चाहिँ बोल्छ, म खुसी त सानै छ, दुईवटा चाहिँ बोल्दैन क्या मसँग। के कारणले नबोलेको किन नबोलेको भन्ने कुरो म भनिहाल्छु एकछिन। अब हेर्नु यत्रो धेरै कोदोहरू रोपिसकिसकेको हामीले, तर मोबाइलमा चार्ज नभएर लाइन नभएकोले मैले भिडियो नै बनाउनु नपाएँ क्या अहिलेसम्म। त्यही भएर आज त लास्ट दिन पनि हो होइन, सकिने दिन हो कोदो रोपेर। यता चाहिँ अब पारिपट्टि छ अलिअलि, हेर्नु है यहाँ। ए उहाँ तल्लो छेउमा छैन, उहाँ तल्लो छेउमा त हरियो नै भइसक्यो। अनि यिनीहरू सबै है उहाँ माथि रोप्दैछ केटीहरू। अनि ए हात गलो, हात गलो मेरो म उयो खाजा बोकेको हात। ए यत्रो रोपिसकिसकेको क्या अस्तिदेखिको आफैले। हाम्रो चाहिँ अब धेरै जन भएकोले खेताला पनि लाउँदैन, आफू आफू नै रोप्छौँ, अरूलाई सघाउनु पनि जान्छौँ। आज चाहिँ हजुर मम्मी अनि मिजाबही चाहिँ खेताला जानुभयो उता बुवाको फुपूको बारीमा। अनि हामी चाहिँ यहाँनिर कोदो रोप्न आएको, यिनीहरू अघि नै आएको, म चाहिँ यहाँ यिनीहरूको लागि यसो जाँड पानीहरू लिएर आउँदैछु साथीहरू। म बारीमा पनि आइसकिसकेको छु। आयामा मसँग बोल्ने नबोल्ने केटाकेटीहरू आऊ जाँड खानु। खुसी ओइ खुसी जा रे, हँ भन्न पनि होइन त्यति गर्ने। आयो कम्ती साह्रो त बोलेन त। आइया यहाँ छ खाजा, फेरि खाजा पनि होइन हौ। अब त 1 घन्टा 2 घन्टा काम गरेर के को खाजा भन्नु होइन। अब धेरै बेर काम गर्ने बानी छैन फेरि हाम्रो। बिहान 2 घन्टा बेलुका 2 घन्टा हो नि त, बिहान 2 घन्टा बेलुका 2 घन्टा, दिनभरि चाहिँ फेरि त्यत्तिकै हो। कहाँ हिँडेको तिमी? हँ रोपिसकेको छैन पर? अलि बिहानै उठेर जानु पर्ने छैन कहीँ न बाँकी भन्नु। भन्ज्याङ पनि आउनु छोड्यो त अचेल त। आज चाहिँ आऊ है। कसको? ए कसो हाम्रो गाउँमा त दिउँसो खेताला हुँदैन थियो त, अचेल त हाम्रो पनि दिउँसो खेताला हुन थालेछ। अल्छी लाग्छ नि दिउँसो त। ल अब चाहिँ भने हाम्रो यो जग्गाको चाहिँ साथीहरू यति बाँकी छ रोप्नलाई, आज सकेन भने भोलि चाहिँ सकिन्छ, लगभग लगभग सकिन लागिसकेको छ। आफ्नै लुवाई खुवाइमा खाने नखाने खुसी जाँड? हँ गफ लाउँछ अस्ति चाहिँ कति खाइछ अरे हजुरले मलाई भन्नुभएको छैन, तँ भएको बेला हो भने चाहिँ खाँदैन होला, नत्र भने त त्यसले त टुइक्याउँछ, करणले भन्दा धेर भन्दै थियो। अनि जे भयो भने त खान त खाएको हो नि त। अब खाजा नै यही भएपछि के चाहिँ खान्छस् त बहिनी? अब हाम्रो यो कोदोको जाँड साथीहरू, अनि यहाँ छ हाम्रो सितन, बुवाले बनाइदिनु भएको चाउचाउको चटपटे साँधेको। लु खान आउँछु र मर झन्डै पोख्यो।
नबोल्ने अरे क्या तपाईँसँग।
ए नबोली नबोली खाँदा भइहाल्यो त। नाटक नगर है छिटो, जाँडमा किरा पैसा हो। खानु भर्खरै खाजा त होइन यो सितन र जाँड।
ज्योति त सकेको होला, रोप्नु मात्रै त बाँकी होला होइन? ओए मसँग नबोल्ने मान्छेहरूलाई बोला त खाजा खानु।
मसँग चाहिँ बोल्दैन,
किन
अलिकति तपाईँसँग बोलाउने र।
आरिस गरेको? हँ, हाम्रो भाग चाहिँ खाएर जाउँ न त है।
निनीकोमा पनि खेताला छ, निनीकोमा पनि खेताला छ। तपाईँ जस्मिन बाबा बाहेक
हजुर मम्मी मम्मी यिनी झारे मात्रै जान्छ तिनजना। पानी खा।
नखाने पानी
के खाने त? जाँड के त?
खानु।
एक खानु भयो। म एकछिन मेलो बनाउँछु अनि एकछिन रोप्छु अनि जान्छु। म नुहाउनु पर्ने, अनि दोकानतिर कुद्नु पर्ने। नबोल्ने मान्छेहरूले रोपेको कोदो साथीहरू होइन। अनि यो दुईजना केटीहरू चाहिँ मसँग बोल्दैन। अब नबोली नबोली भए पनि काम चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि अब मैले खाजा खानु बोलाउँदाखेरि पनि खाएन। अब चाहिँ भने हामी रोप्छौँ साथीहरू। फेरि म चाहिँ धेरै बेर काम गर्नु पनि भ्याउँदिनँ पनि, किनकि उता दोकानतिर फेरि अहिले फोन आउनु थाल्छ। अघि बिहानै फोन आइरहेको थियो, 9 बजी ठ्याक्कै आउनु है पसलमा, म आउँछु भन्दैछ। अब एकछिनमा एकछिन रोपेर 1 घन्टा जति रोपेर अनि त्यसपछि चलो गर्नुपर्ने छ। ल बोलाउँदैछ क्या खुसी अलिक मजाले रोपे
आहा
के
साह्रो छ क्या।
यहाँ त यस्तो साह्रो हुन्छ जाडोमा चाहिँ फोहोर पस्ला, त्यो नाटक गरी बस्दाखेरि।
म त्यत्रो बेर कोदो रोपेँ साथीहरू, लगभग कति 6:30 आएको होला, साढे त्यत्रो उनीहरू सँगसँगै बसेर कोदो रोपेँ, मेलो बनाएँ होइन। त्यत्रो म दिदी भएर उनीहरू बहिनीहरू हो होइन। अनि मैले बोलाएँ, त्यत्रो खाजा खानु बोलाएँ, खाजा खानु पनि आएन। अनि कोदो रोप्ने बेलामा पनि कतिचोटि बोलाएँ, बोलेन। त्यो मेरो कर्तव्य हो, एकचोटि बोलाउनु दुईचोटि बोलाउनु पर्ने, तर नबोलेपछि मलाई पनि खासै त्यस्तो कर चाहिँ छैन बोलाउनु होइन। अनि गल्ती उनीहरूको छ, उनीहरू बहिनी मभन्दा लगभग 8-10 वर्षले नै बहिनी मान्छेहरू हो, अनि उनीहरूकै गल्ती छ। अब अझ मैले बोलाइरहेको छु, उनीहरूको त्यो उमेरै त्यस्तो हो, थाहा छ मलाई होइन। अनि मैले त्यत्रो बोलाइरहेको छु, बोल्दैन। अनि बोल्दैन भने त अनि त्यो कसको गल्ती भनौँ न एकचोटि, उनीहरूको गल्ती हो कि मेरो गल्ती होइन? तपाईँहरूले कमेन्ट गरिदिनु। अब लगभग अब मैले भिडियो हालेपछि कमेन्टहरू त मैले पनि भिडियो बनाइरहेको छु, नबोली नबोली भने भिडियोहरू त बनाइरहेको छु होइन। कमेन्ट त हेर्छ होला यिनीहरूले पनि, अलिकति यिनीहरूको दिमागमा घुस्ने गरी, अलिकति बुद्धि पस्ने गरी चाहिँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला होइन। अब कस्तो गल हौ, उहाँदेखि हिँड्दै आएको, नुहाउनु पर्ने छ, पसलमा मान्छे आइरहेछ अरे, छिटो छिटो यहाँ जानुपर्ने छ क्या फेरि। त्यो अब यत्रो बेर कोदो रोपेँ म उनीहरू सँगसँगै, त्यत्रो जे अब त्यत्रो होइन, अब जे पनि दिदीबहिनीमा अब एकछिन एकछिन त बोलचाल नहोला होइन, टक्कटुक्क त जसको पनि दिदीबहिनी धेरै भएको घरमा त्यस्तो हुन्छ नै। अनि के भन्छ अरे, एकछिन एकछिन पो हो त होइन। उनीहरू चाहिँ अनि अब होइन रिसाएको रिसाएकै रिसाएको 2 दिन भइसक्यो मसँग, अस्तिको दिन बेलुकादेखि नबोलेको, आज भयो 2 दिन भइसक्यो बोलेको छैन। नबोलोस् केही फरक पर्दैन मलाई त होइन। मलाई त के चाहिँ हुन्छ र, मलाई त अब उनीहरूभन्दा त म त धेरै नै दिदी हो। अब म उनीहरूको अभिभावक मुनिको, बाबुआमा मुनिको त म हो नि त। सम्झाइ बुझाइ कस्तो बाटो हिँड्ने कस्तो बाटो नहिँड्ने, के गर्ने कसो नगर्ने भनेर सिकाउने अरू खटाउ गर्ने त म हो होइन। अब मैले त्यति पनि गर्नु पाउँदिनँ भने त अब ठिकै छ। अब तिमीहरूले यिनीहरूले भिडियो हेर्छ नै पक्कै पनि, हेऱ्यो भने पनि अब हुन त यस्तो घराइसी कुराहरू अब पब्लिक नगरेकै राम्रो सामाजिक सञ्जालमा, त्यही पनि अब होइन म चाहिँ फेरि यस्तो त्यो कुराहरू लुकाउनु मन लाग्दैन। अब त्यस्तो साह्रो सुनाउनै नआउने त होइन, त्यही भएर मैले सुनाएको होइन साथीहरू। अब त्यो भन्नु न, त्यत्रो तपाईँहरूले पनि भिडियो अब फुल वाच गर्नु भने त अब म आएर त्यत्रो खाजा खाने बेला सुरुमा जिस्क्याएर भने नबोल्ने मान्छेहरू खाजा खानु आऊ भन्दै भने होइन। अनि म त जहिले जिस्किरहने, उनीहरू पनि जिस्किरहने मान्छे, अब अहिले पो बोलेको छैन अनि जिस्केको छैन मसँग। अनि त्यो भएर अनि पछि भने खुसीलाई बोला न भने ऊ आएन। त्यत्रो अब सुन्ती त छ, के बोलाउनु पर्छ त होइन। खाजा अब खाजा त्यस्तरी खाजा त ल्याएको होइन, त्यही पनि यसो अब 1-2 घन्टा त काम गर्ने, उनीहरू पनि निस्किँदैछ। 1-2 घन्टा काम गर्ने भयो भने अब तिर्खा लाग्छ होइन। अब गाउँघरमा त्यसै त हो, खाने भनेको त्यही जाँड पानी त्यसै त्यसै त हुन्छ। कति न के न खाजाहरू त ल्याएको होइन, त्यति भयो भने अब खाओ, भोक लागेको बेलामा खाओ भनेर अब लगिदिएको हो, लगिदिएकै हो। अब नखाएपछि त्यो मेरो गल्ती होइन, मैले त खाएँ 2-3 गाँस चाउचाउ खाएँ, अलिकति जाँड खाएँ, खुसीले पनि चाउचाउ खायो अलिकति, उनीहरूलाई राखिदिएको छ त्यो। अनि म भएकोले नखाएको होला, म हिँडेपछि त उनीहरूले खान्छ भन्दा पनि खाँदैछ, ऊ मैले देखिरहेको छु त्यहाँ तल बसेर खाँदैछ। गल्ती त मेरो त होइन नै जस्तो लाग्छ मलाई, किनकि म त उनीहरू भन्दा अब उनीहरूको अभिभावकै भन्दा नि हुन्छ होइन, आमा बाउ पछिको म नै हो, उनीहरूलाई सम्झाइ बुझाइ कराइ गर्ने। अब अलिकति केही भन्दाखेरि केही उनीहरूकै गल्ती छ, गल्ती त उनीहरूकै छ। अब त्यो के गल्ती हो, अब त्यो त के पुरा पुरा त के भनिराख्नु होइन, गल्ती छ उनीहरू मलाई दिदी भनेर मसँग बोल्नुपर्ने हो कि मैले त्यत्रो बोलाउँदा नि उनीहरू नबोल्नु के हो, अब त्यो उनीहरूको मनमा होला जे हुन्छ। अब दिदी बहिनी एउटै घरमा एउटै घरको मान्छे भए चाहिँ अलिअलि त भइहाल्छ, टक्क टुक्क त अब बोल्छ होला, बोले पनि ठिकै नबोले पनि ठिकै, अब के गर्नु त होइन, त्यस्तै हो साथीहरू। अब म चाहिँ अब धेरै हल्ला नगरिकन अब हाम्रो चाहिँ अहिले सम्बन्ध राम्रो छैन भनौँ होइन, बोलचाल पनि छैन। अब कहिलेसम्मको लागि हो यो थाहा छैन मलाई। सबै यताउति गर्ने मै हो, हेरौँ नबोलेर के चाहिँ भर पाउँछ र। अब ल म घर पनि आइपुग्न लागिसकेँ, नुहाएर छिटो छिटो फेरि पसल पनि कुद्नुपर्ने छ, हत्तै छ मलाई पनि। ल अर्को भ्लगमा भेटौँला। अब कोदो पनि रोपिसक्न सक्न लागेको छौँ हामीले, थोरै उब्रेको छ आज चाहिँ, अब भोलि बिहान रोपिसक्छ होला। ल बाई बाई साथीहरू।